हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ हामी नानीहरूसँग चाहिँ इभिनिङ वाकमा निस्केको।
सब्सक्राइब
हामी चाहिँ यसरी जाँदैछौँ। नानी हाई भन, साइकृति।
मेरो चाहिँ यही
अनि हाई। अनि हामी चाहिँ नानीहरूसँग यसो बाहिर बस्दा बस्दा बोरिङ भएर चाहिँ एकछिन बाहिर निस्केको। अनि यता एकजना हाम्रो नाना हुनुहुन्छ कि, तर उहाँ चाहिँ क्यामेरामा आउन चाहनुहुन्न।
अब एक घन्टा
अघि नै मलाई भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ ननिकाल भनेर। झुक्कल मुक्कलमा निस्किजानु भयो भने पनि माफ है नाना।
म त निस्केको भएर त म त उहाँको सब्सक्राइब गर्नु लागेको, सब्सक्राइब हटाउनु पो लाग्छ फेरि।
सब्सक्राइबर घट्छ नि फेरि।
यति धेरै सेपरेट हुनुहुन्छ हाम्रो नाना हो।
उयो ठुलो रुखहरू पनि देखाइदिनु न,
थोरै यति मात्रै
ल अनि हामी चाहिँ गइरहेछौँ।
उयो रुखहरू पनि देखाइदिनु।
मैले चाहिँ बाटोमा कदम भेटेर चाहिँ दाँत माझ्दै जाँदैछु। नानाले पनि माझ्दै हुनुहुन्छ, तर मैले देखाउनु मिल्दैन। अब यहाँ अनसब्सक्राइब गरिदिन्छु भन्ने खालको धम्की समेत आइसकेपछि
फेरि म मात्रै होइन नि, मेरो कतिजना छ नि, 20 जना त मेरै मात्रै मान्छे हो।
अनि त्यसपछि हामी चाहिँ त्यत्तिकै त्यत्तिकै नानीहरूसँग मात्रै हिँडेर जाँदैछौँ।
ठुलो हेर्नु।
साइकृति कति क्लासमा पढ्छौ भन त?
म 5मा।
5मा।
हजुर।
अनि अर्को भाइ पनि फाइभमा, म नि क्लास फाइभमा हो।
ग्यासु तिमी पनि 5मा।
हेर्नु कत्रो ठुलो रुख।
कुन स्कुल पढ्छौ?
म त green valley academy.
Green valley. अनि ग्यास ए साइकृति ग्रिन भ्याली दादासँगै, ए दादा
म पनि बाई।
भाइ
भाइ दिदीसँगै नि।
कत्रो ठुलो रुख।
यो बरको रुख हो।
खोइ देखिनु छैन त।
हामी चाहिँ यस्तो ठुलो रुखको फेद मुनि छौँ,
एउटा माथिबाट झऱ्यो भने टाउकोमा हामी बेहोस हुन्छौँ।
बेहोस हुन्छौँ यहाँ। र के भन्छ यो बरको दाना झऱ्यो भने।
तल कति झरेको छ, तल कति झरेको छ।
यहाँ बसेको नि देखाइदिनु।
तर मौसम एकदम धुम्मिएको छ, मौसम एकदम अँध्यारो छ नि, हुस्से लागेको छ।
अनि
हामी चाहिँ हिँड्दैछौँ बाटोमा
तल कति राम्रो रोपेको
मकै मकै मात्रै छ।
बाटोमा। यहाँ तल मकै बारी
तल कुकुरले खेदाएको पनि देखाइदिनु।
कहाँ खेदाउँछ?
कहाँ छ पार्क चाहिँ साँच्ची?
तल कुकुर छ नि तल।
पार्क यता छ अरे। हामीले पनि सुनेको मात्रै, आज चाहिँ पार्कै जाँदैछौँ।
यसो यता यस्तो सानमा।
अनि आमालाई माया गर्नुहुन्छ भने लाइक र सब्सक्राइब हानिदिनु भन्नु नि, हानिदिन्छ।
त्यसो भन्दा चाहिँ हुन्छ अरे,
युट्युबमा भएको थियो एउटा मान्छेको।
तल्लो कि माथिल्लो पार्क?
तल्लो मान्छे नजाउँ है,
मलाई थाहा थिएन। यता राम्रो पिच भएछ, अस्ति हामी आउँदाखेरि त थिएन। परेसम्म छ न।
काट्दिमा मुखदेखि त खतम हुन्छ।
म त भनेकै छु, म त योगेश, परवेश, तेरो ज्ञानको, सुरनको भरेर भन्छ गएर भात पकाउनु छोडी छोडी त्यता पो लागिन्छ।
सब्जी फलिरहेछ पुरा, मलाई धम्की आइरहेछ पछाडिदेखि।
भात पकाउनु त छोडिहाल्नु,
साथी हो यहाँ जे पनि हुन सक्छ।
त्यसो पो गरिन्छ बाहिर।
साथी हो यहाँ मलाई धम्की आएको छ, जे पनि हुन सक्छ।
तर हामी चाहिँ तारादेमाको साइडमा है। ल आन्टी, हामी चाहिँ तारादेमाको साइडमा है।
हजुर किन मेरो साइडमा चाहिँ होइन?
उहाँहरू आम भयो भने अनि परवेश र करम भयो भने
आमै हो र, अमलाको रुख
कतिमा लग्यो?
को जिम्मा ल्याउँछ?
म ल्याउँछु, नकराउ भन्छु ल,
हजुरलाई कराइदिनुहुन्छ होला।
होइन नि भन्छु नि। प्रवेश दादा
कुखुरा खेताला ल्याएको बारीबाट।
क्या खतरा हुनुहुन्छ उहाँहरू, खाने रहेन रहेछ।
अनि त्यतै छैन होला खोताले। कहीँ त राख्नु अलिअलि तोरीहरू भिन्डीहरू रोपेको सबै सकिदियो।
चियाबारीमा हो। ल अब हामी यो बाटो, हाम्रो चिल्लो बाटो छोडेर चाहिँ यहाँ माथि फुस्रो बाटो जान लागिरहेको छौँ।
गाह्रो छ,
गाह्रो छ हामीलाई, गाह्रो छ अरे बिचरा साइकृति, गाह्रो पर्यो
गाह्रो छ
सबै काम सकिन्छ।
कोदाउन मान्छे तिमी।
के गर्दा। तर नाना यस्तो बाटो चाहिँ चिप्लो हुँदैन नि, यस्तो खरखरे माटो भएको चाहिँ।
के आन्टी, म मेरो
खासमा त यस्तोमा त हिँड्दा एक्सर्साइज हुन्छ नि।
अँ है,
बादल बादल साह्रै ठुलो पऱ्यो।
कति मिल्छ क्या यो दुईजना दिदी भाइ चाहिँ, कस्तो ज्ञानी पनि छन् नि दुईटा नानीहरू, यस्तो ज्ञानी छ यो दुईटा।
ओ
यस्तो राम्रो फुल कसले देख्या छ?
मैले
साइकृतिलाई र उयो।
फेरि क्यामेरामा देखेको छैन, उहाँको फुल देख्यो भने बेइज्जत हुन्छ।
यो चाहिँ पार्क अरे, कति राम्रो चियाबारी रहेछ नि।
कति ठुलो ठुलो रुख हेर्नु न, कति ठुलो ठुलो रुख बिहान उयो भयो नि।
ल हामी चाहिँ खासमा चाहिँ यो पार्क भनेर हेर्नु आएको है। हामी हाम्रो डेस्टिनेसनमा पुग्यौँ है, पुग्न आँट्यौँ।
कस्तो यो के हो नाना? नरिवलको बोट हो? होइन न, ए होइन नि, यो त के नरिवल त होइन कि तारी कि के पो भन्छ?
तारी है।
होइन तारी भन्छ कि। यत्रो यत्रो फल्छ हौ, कस्तो चाम्रो हुन्छ कि टर्रो हुन्छ, मिठो हुन्छ खाँदा। कसको घर हो मार्सला नि, कस्तो राम्रो डिजाइनको घर है।
त्यही त, यो पनि हेर्नु।
के मार्नु हो?
तर थोरै कलर फिका छ।
त्यो त डिस्कलर भएको हो नि त अहिले। कस्तो राम्रो डिजाइनको घर।
यो बार बार पनि गर्दैन।
ऊ भएन नि।
हजुर।
भित्रपट्टि साइडबाट छेउ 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 भित्र सबै
कस्तो राम्रो देखिरहेछ हौ।
अलिक के हुँदैछ?
चियाबारी यो चाहिँ इलामदेखि अलिक भित्रभित्र पर्छ, तर यस्तो राम्रो छ, यस्तो राम्रो छ।
अब सिँढी पनि चढाउनु पऱ्यो नि। किन
यस, यही हो पार्क।
म चढ्नु रेडी भएको।
कस्तो थियो जस्तो लाग्यो पार्क चाहिँ?
कस्तो
नानीहरू इन्जोय गरिरहेछ। हामी चाहिँ यतादेखि आएको, अब यता उकालो जान्छौँ।
लु हिँड।
फुल एक्सर्साइज।
तल हिँड्दै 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 माथि निक्ल्यो भने मुटु फुट्छ झन्।
मुटु फुट्छ अरे। ल जाउँ न त। बचपन मात्रै राम्रो, कति फुल एनर्जी हुन्छ नि। उयो हेर्नु न कुदेको।
तिम्रो पनि छ अलि पुरा।
छैन हौ मेरो त एनर्जी,
भए छ।
अलिकति फुचुङ्गै मात्रै छ मेरो त। राम्रो लाग्यो साइकृति?
हिँड्नु आएको बाहिरतिर।
चियाबारी कस्तो राम्रो रहेछ क्या यो भित्र गाउँमा।
कहाँबाट त्यसो जान्छ? राम्रो छ बाटो।
कहाँबाट?
सिधै उकालो त जानु सकिँदैन होला त्यो सिजनमा।
यो कस्तो राम्रो फुल छ के, यो अस्ति फुलिसकेको सुनखरी, सुनखरी भन्छ यसलाई चाहिँ। कस्तो राम्रो यहाँ फुल्छ। यो चाहिँ अस्ति फुलिसकेर डाँठ मात्रै झुन्डिरहेछ। कस्तो राम्रो फुल छ। यो चाहिँ रोपेको रहेछ नि त अनि सुनखरी टन्नै।
हेर्नु यहाँ हेर्नु, नमस्ते फुल।
के हो?
नमस्ते फुल।
लजावती झार हौ।
हाम्रोमा नमस्ते पुग्छ नि त बिचमा।
अनि टच पिनट,
ए नमस्ते भनेर
टच पिनट पनि भनिन्छ।
Touch peanut.
अँ, पर्दैन, हामी सुन्छौँ।
माथि टपमा गएर चाहिँ बनाउनु।
यहाँ बस्ने ठाउँ रहेछ नि त यी।
यो बस्ने ठाउँ हो कि रहेछ?
रुख होइन, बस्ने ठाउँ। हामी चाहिँ पार्कमा घुमिराखेको यसरी चियाबारीमा।
यहाँ फुल्नु आँटेको छ,
यहाँ तल चाहिँ यस्तो राम्रो देखिरहेछ।
यहाँ फुल्नु आँटेको छ।
आउने गुलाब फुल्न आँटेको रहेछ। हिँडिरहेको छौँ साथीभाइहरू यसरी। इभिनिङ वाक, पसिना आयो मलाई चाहिँ।
उफ्रिँदै जानुपर्थ्यो होला नि भोलि त उफ्रिँदैन।
हिँडिराखेको छौँ।
ऊ गाई, कालो गाई।
कालो च्याउ नाना? ए अब विषालु च्याउ, डेन्जर विषालु च्याउ। यसले चाहिँ मातेर मान्छे ठाउँको ठाउँ हुन्छ होला नि।
अब
नि ग्यासु।
हेर्नु न कस्तो टोपी। त्यहाँबाट फोल्डिङ खेल्नु तर।
साइकृति तिमी पनि लगाऊ कानमा।
बनाउनु खोजेको।
के बनाउनु खोजेको?
तँ पनि दाइ त्यही जानु पर्यो।
फुल।
आन्टी दिनु,
के बनायो? अब मेरो कान खाली छैन न त, अन्त लाएर देखाउँथ्यो
अर्को बजीको कानमा लाउनु न।
माटोको साइकिल, माटोको।
मलाई। साइकृतिले के बनायो बनायो। खोइ देवल,
ओ माटोको।
आमा कस्तो राम्रो।
माटोको देवल ऊ तल छ, ऊ यहाँ तलको। त्यहाँनिर च्याउ उम्रिन्छ के च्याउ
तर अहिलेसम्म उम्रेको छैन।
देखेको छैनौ? मैले झिक्यो मेरो कानको, मेरो इयरिङ्सहरू झिकेँ।
अनि यो बाटो किन जान्छ?
बिस्तारै हिँड्नु, सिप्लिने रहेछ।
साइकृति चिप्लिन्छ है।
झन्डै चिप्लिने। कहाँ जाने हो नि? अनि फेरि चिप्लिने।
हामी निस्केको, अब फर्केको।
ठुलो ठुलो।
बच्चा आउनु।
यस्तो राम्रो देखियो। अघि हामी ऊ यो बाटो तेर्सो आएर यस्तो निस्केर चाहिँ हामी यस्तो आएको। बी केयरफुल ओके देमा भनेको खै।
ओके देमा।
हामी आज जङ्गल डुलिरहेछौँ, मकैबारी। यो चाहिँ देवाल हो क्या, यहाँ च्याउ उम्रिन्छ।
हो।
यो मसिनो धमिरा किराले बनाएको। ला भाग्यो ऊ किरा हौ, यिनीहरूले च्याउ बनाउँछ।
ए
हो, यस्तो त उयो लिपिन्छ नि घर।
अँ कसरी थाहा भयो कहाँ लिप्छ घर?
पहिला नि हामी
लिप्नुहुन्थ्यो मामुले।
अँ, हामी त लिन आउँछौँ।
ए लड्छ है, यहाँ चाहिँ बाटो अप्ठ्यारो रहेछ कि।
लिनु त
डेमा त पर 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 पुग्नु भएछ। कुदेको नकुदाई। कस्तो राम्रो फुल, सुन्दर फुल।
कत्रो कमिलाको ठुलो भयो होइन?
सबैभन्दा मनपर्ने बेस्ट फल, मलाई सबैभन्दा मनपर्छ क्या, मलाई चाहिँ लास्टै मनपर्छ यो एभोकाडो।
अँ, मलाई सबै नमन पर्ने। मलाई पनि मन मलाई चाहिँ लास्टै मन पर्दैन यो। अब
एभोकाडो, एभोकाडो घिउ फल पनि भन्छ नि नेपालीमा, घिउ फल फलिरहेछ।
भगवान्, मलाई
रातो छ।
खोइ चकचक गर्नुहुन्न ल।
मात्रै गर्न, म त फेरि घरमा गएर मम्मीलाई भनिदिएर।
भाइरल सिरिजको फुल नाना फुल्दै रहेछ, हेर्नु न भाइरल फुल
के हो त्यति सिरियस होइन?
केरा। हामी चाहिँ यहाँ नानाको फुपूकोमा छिरेर फर्क्यौँ।
पर्फेक्ट निकाल्थेँ।
नाना रिसाउँदै हुनुहुन्छ।
छोरीको माल त मिठै हुन्छ।
चोरेको माल बोका त हो त्यो, उयो हो त्यो बोकौँ। यसलाई भन्छ लरे आँप, यस्तो मिठो हुन्छ। खै साइकृति देखाऊँ, झर्छ एकपट्टिको समाउ।
ओ मेरो त
यी यस्तो हुन्छ भित्र, यस्तो टेस्टी हुन्छ, यस्तो टेस्टी हुन्छ।
कस्तो मिठो,
अँ खै देखाऊ, मिठो ल मिठो।
कति मिठो छ।
लु देमालाई भेटौँ ल।
चोरीको माल त जति मिठो हुन्छ नि,
चोरीको माल होइन हौ, टिपेर खाएको माल।
त्यो पनि चोरेर
नाना यिनीहरूलाई हँसाएर माऱ्यो कि चोरीको माल अरे।
कस्तो मिठो हुन्छ नि।
चोरीको माल होइन, टिपेको माल हो लरे आँप।
त्यही त, आफ्नै आफन्तदेखि चोरेको भनेको त्यो त सापटी लिएको हो।
साप चोरेको भनेको सापटीले
अनि चोरेको त रहेछ।
चोरीको माल होइन हौ, टिपेको माल
कसो यो
खान सकिँदैन होला है।
होइन। मजाले पाक्ने गरी कि घाम लाग्दा घाममा बाहिर उयसमा राख्नु कि अलिक तातो ठाउँमा दामी हुन्छ।
भयो भने त यस्तो जामा लाउनु के खानु?
म किन खाइदिन्छ एकदम सबै
मिठो छ तर
कसलाई?
राम्रो हुन्छ।
यहाँ चाहिँ यहाँको दाजुभाइहरू बल खेल्दै हुनुहुन्छ। हामी चाहिँ यो मन्दिरको बाटो आएको जाँदैछौँ। यहाँ चाहिँ अस्ति ठुलो पुराण थियो, सप्त पुराण समथिङ के थियो। यो चाहिँ मन्दिर।
Black water,
Black water,
black watery
black water कतिको गहिरो रहेछ होला नि।
छोडिदिनु छोडिदिनु। ए म भगवान्ले ढोकेर म चाहिँ ढोकेर
मन्दिरमा आइपुग्यौँ हामी चाहिँ गर्नलाई।
भगवान् मलाई पास गरिदिनु है एक्जाममा।
म चाहिँ अनुष्ठान।
यहाँ चाहिँ भगवान्, यहाँ चाहिँ भित्र छ। फाइनली हामी चाहिँ माथि बाटोमा निस्किन लाग्यौँ साथीहरू। यता चाहिँ टोइलेट, ए हामी गएको नि। यहाँ तल चाहिँ पानी जाने ठाउँ यस्तो रहेछ हौ। भित्रभित्र भए पनि राम्रो व्यवस्थित धारा रहेछ यहाँ। हामी चाहिँ यता माथि निस्किसक्यौँ अहिले चाहिँ। अब यहाँ एकछिन बसेर जान्छु। सो साथीहरू, म चाहिँ आइसकेँ रुममा। आजको इभिनिङ वाक चाहिँ यस्तै यस्तै रह्यो हाम्रो, हाँसखेल गर्दै रमाइलो गर्दै टाइम पास गरेर आइसक्यौँ। र म चाहिँ यहाँनिर आइसकेँ। अब सरसफाइ गरेर खानपिन बनाएर खाएर सुत्ने हो। ल त साथीहरू, अब चाहिँ आजको भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु भन्दै लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है प्लिज भन्दै बिदा हुन चाहन्छु। Bye bye.